दर्शकवृन्द नमस्कार। राजनीतिक, शैक्षिक, स्वास्थ्य, आर्थिक लगायतका समसामयिक विषयवस्तुहरूको ताजा बहस कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सरकारले चुनावको मिति सारेर असाढ 14 गतेलाई दोस्रो चरणको निर्वाचनको मिति घोषणा गरेको छ। बाँके प्रहरीले बाँकेको निर्वाचन सुरक्षा व्यवस्था चुस्त, दुरुस्त र कडाई गरिरहेको अवस्थामा विप्लव समर्थकहरूले यसलाई चुनौती दिँदै आएका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावको खारेजीको माग गरेको छ। साथै पहिलो चरणको निर्वाचनमा पहाडी जिल्लामा बिथोल्ने प्रयास गरेको नेपाल कम्युनिस्ट पार्टीले अहिले पनि विभिन्न कार्यक्रमहरू गर्ने जनाएको छ। यसै सन्दर्भमा हामीले आज कुराकानीका लागि निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी बाँकेका सेक्रेटरी अशोक पोखरेल संगमलाई। संगमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कतातिर व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब पार्टीको चुनाव खारेज बहिष्कार अभियान चलिरहेको छ, त्यही अभियानकै क्रममा छ।
कुराकानीलाई हामी पृष्ठभूमिबाटै सुरु गरौँ। सुर्खेत सहारीमा जन्मनु भएको तपाईँ कसरी राजनीतिमा प्रवेश गर्नुभयो?
खास गरी म चाहिँ सुर्खेत सहारीमै मेरो जन्म भयो र माध्यमिक तहसम्मको शिक्षा पनि त्यहीँबाट लिएको हो। खास गरी मलाई राजनीतिमा लाग्न प्रेरणा गर्ने त्यति बेला तत्कालीन नेपालमा सुरुवात भएको महान जनयुद्धको पहिलो वार्षिकीको क्रममा तत्कालीन साथीहरू गाउँघरमा प्रचार प्रसार गर्दै आउनुभएको थियो। जनयुद्धको पहिलो वार्षिकी भन्दै हामीलाई चाहिँ टीका ग्रहण गर्ने काम भएको थियो फागुन 1 गते। त्यति बेला उहाँहरूले जनयुद्धको पहिलो वार्षिकी भनेको कुरा अनि जनयुद्धका केही विशेषताहरूको विषयमा गरेको कुरा त्यो कलिलो मनसपटलमा परेको प्रभावले राजनीतिमा लाग्ने प्रेरणा। विशेष गरी मेरो चाहिँ राजनीतिक सक्रियताको कुरा हेर्ने हो भने बाँके र बर्दियामा पछिल्लो चरणमा 57 भन्दा पछाडि र अहिलेसम्म भनौँ न रेगुलर चाहिँ बाँके र बर्दियामा आइसके पछाडि त्यति बेलाको प्रत्यक्ष परोक्ष जे द्वन्द्वले प्रभाव पार्ने कुराहरू भयो, अलि बढी म सहभागी भएको, म जोडिएको कुराहरू भनेको बाँके बर्दियामा हो।
त्यसपछि 2062-63 को आन्दोलन, जनआन्दोलनपछि राजनीतिक सफलता एक किसिमको राजनीतिक क्रान्ति पनि भयो। तर अझै पनि चाहिँ तपाईँहरू चाहिँ एक त्यो माओवादीबाट भनौँ अथवा त्यो सङ्गठनबाट चोइटिएर अलग हुनुभएको छ नि, किन?
खास यो कुरा जनताको चाहेको व्यवस्था ल्याउनको लागि होइन, जनताले कुन प्रकारको व्यवस्था नेपालको सामाजिक परिवेश, नेपालको राजनीतिक परिवेश, नेपालको आर्थिक परिवेशको आधारमा कस्तो प्रकारको व्यवस्था जनताले चाहेका छन् भन्ने कुराको खोजी गर्दै जाँदा अनि त्यही परिवेश अनुसारले नेपालमा जनयुद्ध सुरुवात भएको छ। अनि नेपालमा जनयुद्ध सुरुवात भएर शोषित पीडित क्षेत्रीय रूपमा, जातीय रूपमा, लिङ्गीय रूपमा उत्पीडनमा परेका मान्छेहरूको अनि एउटा खालको चेतना स्तर उठेर अनि यहाँसम्म आयो र खास गरी त्यसको प्रभाव चाहिँ 62-63 सालको जनआन्दोलनले अझ एउटा क्लाइमेक्समा पुर्याइदियो। जनयुद्धको एउटा आधार र 62-63 सालको एउटा आन्दोलनको प्रभावले यहाँसम्म ल्यायो। त्यति हुँदाहुँदै पनि सबै कुरा अब जनताको पक्षमा छ भन्ने कुरा छैन। अनि यो खोजी गर्दै गर्दै जाँदाखेरि हामी यो तहसम्म पुगेका हौँ।
जस्तो माओवादीबाट छुट्टिएर एउटा वैद्य समूहसँगै तपाईँहरू निस्कनुभयो, फेरि वैद्य समूहबाट फुटेर फेरि अर्को चाहिँ नयाँ पार्टी खोल्नुभयो, किन यो चाहिँ?
यो खास विकल्पको कुरा हो जस्तो लाग्छ मलाई। नेपालको राजनीतिमा होइन सबैले विकल्पहरू खोजिरहेको छ। होइन यहाँसम्म आइपुग्दाखेरि हाम्रो माओवादी आन्दोलनको विशुद्ध कुरा गर्ने हो भने होइन जतिखेर देशमा परिवर्तन भयो, हामी शान्ति प्रक्रियामा आयौँ भनौँ एउटा जनयुद्धको एउटा प्रक्रियाभन्दा पछाडि, अनि त्यतिन्जेलसम्म हामीले जनयुद्धमा जनतासँग लिएको प्रतिबद्धता भनौँ, अनि जसरी नेपालको रूपान्तरण गर्ने कुरा, नेपालको परिवर्तन गर्ने कुरा हामीले सोचेका थियौँ, त्यो यहाँसम्म आइपुग्दाखेरि केही पनि भएन त मैले भन्दिनँ, भयो, केही न केही त भयो होइन। जस्तो धेरै कुराहरू छन् त्यो भित्र, गणतन्त्रमा आयो देश, त्यसपछि धर्मनिरपेक्षताको कुराहरू भयो होइन, शोषित पीडित जनताहरूले पाएको केही अधिकारको कुराहरू भयो होइन। यसलाई चाहिँ हामीले संरक्षण गर्ने, यसलाई बचाइराख्ने कुरा त छँदैछ। यति मात्र पर्याप्त हो कि होइन भन्दा पर्याप्त होइन। यो कुरा हामीले खोज्दै गयौँ र त्यति बेला तत्कालीन जनयुद्ध सञ्चालन गर्ने हाम्रो आदरणीय नेतागणहरूले बिस्तारै बिस्तारै त्यो कुराबाट च्युत भयो जस्तो, जनताको अधिकारहरूबाट अधिकारलाई सुनिश्चित गर्ने कुराबाट अलिकति च्युत भयो जस्तो, र त्यो कुरामा पहल कदमी पुरा हुन नसके जस्तो, अनि बिस्तारै घुम्दै फिर्दै चाहिँ लामो समयदेखि चलेको संसदीय व्यवस्थामै पुरै रुमल्लिराखेका जस्तो, त्यही भित्र त्यही भाषमा फसिराखेका जस्तो हामीले देखिसके पछाडि अब यो तरिकाबाट हुँदैन।
जनताका आधारभूत कुराहरूलाई पुरा गर्नको लागि नेपालमा अझै क्रान्ति सम्पन्न भइसकेको छैन, बाँकी अभिभारा छ, त्यो हामीले पुरा गर्नुपर्छ भनेर तपाईँले भने जस्तो हामीले त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर फेरि अर्को पार्टी बनायौँ होइन, वैद्यजीको नेतृत्वमा। र त्यो पनि बिस्तारै फेरि नेपालको राजनीतिक चङ्गुलभन्दा बाहिर जान सकेन र त्यसपछि पनि हामीले विकल्पको खोजी गऱ्यौँ। यो सबै कुरा के जस्तो लाग्छ भने मलाई जनतालाई अधिकार सम्पन्न गराउने विकल्पहरू खोजी गर्दै जाँदाखेरि त्यो विकल्पको रूपमा अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको छ र हामी त्यसमा फेरि गोलबन्द भएका छौँ। हाम्रो आदरणीय नेता, हाम्रो महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हामीले गठन गरेका छौँ र यसले सारेको एकीकृत जनक्रान्तिको कार्यदिशालाई हामीले कार्यान्वयन गरेर बाँकी अभिभारहरू पुरा गर्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वास हो।
विकल्पकै कुरा गरिरहँदाखेरि विकल्प खोज्दा खोज्दै एउटा ग्रुप बनाएर छुट्टै पार्टी खोल्ने कि अथवा त्यही पार्टीलाई नै चाहिँ अथवा त्यो दिशातिर फर्काउन किन सकिँदैन?
अधिकतम कोसिस हामीले रूपान्तरणतिर जानुपर्छ, रूपान्तरण गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। हामीले कोसिस धेरै गरेको, सायद मेरो विचारमा वैद्यजीले नेतृत्व गरेको पार्टीसम्म आइपुग्दाखेरि त होइन त्यतिखेर तत्कालीन हाम्रो पार्टीको अध्यक्ष भनौँ, त्यति बेलाको माओवादी, एकीकृत माओवादी भनौँ, त्यति बेलासम्म जाँदा प्रचण्ड कमरेडले अब चाहिँ यो कुराको नेतृत्व गर्न सक्नुहुन्न, होइन योभन्दा अगाडि उहाँ बढ्न सक्नुहुन्न, उहाँ कुनै हालतमा यो चङ्गुललाई, यो घेरालाई तोड्न सक्ने स्थिति देखिएन। त्यसकारण हामीले विकल्प खोजौँ भनेर होइन वैद्य कमरेडको नेतृत्वमा पार्टी पुनर्गठन भयो र त्यसपछि त्यो पार्टीले नेतृत्व गरेको हाम्रो कार्यदिशा जनयुद्धको जगमा जनविद्रोह भन्ने जुन हामीले अगाडि सारेका थियौँ त्यो पनि यही संसदीय व्यवस्थाको राजनीतिको चङ्गुलभन्दा बाहिर जान सक्ने स्थिति हामीले देखेनौँ। किन हामी त विकल्पको खोजी गर्दै गर्दै आइरहेका थियौँ, यसले हुँदैन, यो बाटो सम्भव हुन्छ कि भन्ने अर्को विकल्पको खोजी भइरहेको थियो। र त्यसपछि त्यो कुराबाट पनि हामीले के सोच्यौँ भने अब अहिलेको सन्दर्भमा यो बाटो पनि सम्भव छैन भन्ने नयाँ विकल्पको खोजी गर्नुपर्छ भन्ने कुरा भयो। जोड अधिकतम रूपान्तरणतिर जानुपर्छ। जब रूपान्तरण हुन सक्दैन भन्ने कुरा देखियो भने विकल्पको खोजी गर्नुपर्छ। यो विज्ञानको नियम हो।
त्यस्तो तपाईँहरूकै पार्टीबाट चाहिँ रूपान्तरण हुन्छ भन्ने चाहिँ त्यस्तो केही आधारहरू के छ?
यो कुरा त कस्तो हुन्छ भने जस्तो यसलाई सक्छ कि सक्दैन, गरिन्छ कि गरिँदैन भन्ने कुरा नाप्ने त्यस्तो खालको तराजु त छैन अहिले। अनि विश्वासको कुरा रहेछ, मुख्य कुरा विश्वास गर्ने कुरा हो र यसलाई व्यवहारबाट उतार्ने कुरा हो। होइन विश्वास र व्यवहार दुईटै कुरा हो जस्तो लाग्छ। तपाईँले भनेको कुरा म कहाँ सहमत छु भने ठिक छ भने ठिक हुन्जेलसम्म ठिकै वरिपरि गोलबन्द हुने हो। जब बेठिकतिर कुनै पनि कुराको सुरुवात हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्ने हो र फेरि अर्को विकल्पतिर अगाडि बढ्नुपर्छ।
पार्टीभित्र पनि केही कार्यकर्ताहरूले असन्तुष्टि जनाए नि त्यतिखेर चाहिँ?
अब अलिअलि बहस त चल्छ, हेर्नुहोस् महाधिवेशनमा बहस चल्दाखेरि होइन माओवाद राखेर राम्रो हुन्थ्यो कि भन्ने साथीहरूको तर्क पनि आउने कुरा भइहाल्यो, होइन नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि नै हुन्छ भन्ने कुरा पनि तर्क आउने भइहाल्यो। यो सबै कुराको निचोडमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ, बहस गऱ्यौँ महाधिवेशनभित्र र हामीले एक मतका साथ होइन एक मतका साथ गडगडाट तालीले हामीले नेपाल कम्युनिस्ट पार्टी भन्ने कुरालाई पारित गरेर आएका छौँ।
जस्तो तपाईँहरूले भनिरहेको यो एकीकृत जनक्रान्ति चाहिँ यो दर्शकहरूले बुझ्ने भाषामा भनिदिनु न, के हो यो एकीकृत जनक्रान्ति चाहिँ?
हामीले एकीकृत जनक्रान्ति भनेर जो अहिले नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टी मार्फत हामीले जो कार्यदिशा विकास गरेका छौँ यसभित्र केही नेपालका विशेषताहरूलाई हामीले सम्बोधन गर्न खोजेका छौँ, जुन विशेषताहरूलाई हामीले एउटा एक ठाउँमा केन्द्रित गरेर नेपालको बाँकी रहेको क्रान्तिको अभिभार पुरा गर्ने हो भने सम्भव हुन्छ भन्ने कुरा हामीले सोचेको कुरा हो। यसमा विशेष गरी विभिन्न खालका तपाईँको उत्पीडनमा परेका जाति, वर्ग, क्षेत्र, लिङ्ग सबैलाई सम्बोधन गर्ने खालको र सबैले चाहिँ उठाएका आन्दोलनहरू, सबैले चलाएका चाहिँ मुभमेन्टहरू त्यसलाई समेटेर एउटा एकीकृत जनक्रान्ति गरौँ, जनताको एकीकृत तरिकाले चाहिँ क्रान्ति गरेर जाउँ भन्ने कुरा हामीले जोड दिन खोजेका छौँ। त्यसमा विशेष गरी हामीले उठाएका कुरा के छन् भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको नेपालमा तिन चारवटा कुरामा अलि राम्रोसँग परिवर्तन भएको छ। जस्तो एउटा कुरा के छ भनेर भन्नुहुन्छ भने गाउँ र सहरको विभेद बिस्तारै मेटिँदैछ। आज एउटा कुनै चाहिँ हुम्ला जुम्लाको कुनै एकदम विकट ठाउँमा भएको घटना हामीले चाह्यौँ भनेदेखि अहिलेको विज्ञान र प्रविधिको कारणले गर्दाखेरि हामीले त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदिन सक्छौँ। वासिङटन डिसीमा त्यो घटनाको बहस चल्न सक्छ होइन। गाउँ र समाजको बिस्तारै दूरी मेटिँदै गएको कुरा हामीले त्यो भित्र उठाएका छौँ।
यसको स्वरूप चाहिँ कस्तो हुन्छ? जस्तो हिजोका दिनमा जनयुद्ध गर्नु त्यो स्वरूपमा हुन्छ कि अथवा यो नयाँ किसिमको हुने कस्तो स्वरूपमा हुन्छ यो चाहिँ?
हो, अलिअलि चाहिँ नेपालको राजनीतिमा बहस चलेको छ। हेर्नुहोस्, जस्तो हामीले नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको कार्यदिशाको विषयमा मान्छेलाई अहिले कस्तो भएको छ भने कोही चाहिँ के अरे अन्धोले हात्ती छामे जस्तो भएको छ, कसैले एक ढङ्गले व्याख्या गर्दैछ यिनीहरू तुरुन्तै अब जनयुद्धमा जाँदैछन् भन्थे। हामीले कार्यदिशा विकास गरेको झन्डै 2 वर्ष पुगिसक्यो, अनि 2 वर्षभन्दा बेसी नै भयो सायद। अझ हामीले चाहिँ मान्छेले अब गइहाल्छन् यिनीहरू होइन, अब अलग भयो यिनीहरू चाहिँ जनयुद्धै गर्ने भन्ने हिसाबले व्याख्या गरे। तर साँचो कुरा के हो भने हामीले भनेको कुरा यसका चाहिँ रूपहरूको कुरा गर्दाखेरि अधिकतम जोडबल हामीले वैधानिक मुभमेन्टहरू उठाउँछौँ, अधिकतम जोडबल वैधानिक मुभमेन्टहरू नै उठाउँछौँ, वैधानिक सङ्घर्ष नै गर्छौँ। यदि वैधानिक सङ्घर्षबाट हल भएन भने त्यो भित्र सशस्त्र कुरा पनि जोडिन्छ।
दुईटै कुरा छ यो भित्र, एउटा वैधानिक कुरा पनि छ, एउटा अवैधानिक कुरा पनि छ, एउटा वैधानिक कुरा पनि छ, एउटा सशस्त्र कुरा पनि छ, दुईटै कुरा छ। दुईटै कुराको मोडेल सँगसँगै लिएर जाने भए हुनाले मान्छेले कहिले जनयुद्धको बढी व्याख्या गरे जस्तो, कहिले कहिले वैधानिक आन्दोलनको बढी व्याख्या जस्तो गरे भएको छ। यो दुईटै कुरा के छ भने एकीकृत जनक्रान्तिभित्र समावेश छ।
सशस्त्र भने चाहिँ तपाईँहरूसँग सेनाहरू पनि त्यस्ता छन् र?
न त्यो परिस्थितिले माग गर्छ त्यो कुराको। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले चाहिँ हामीले के गर्यौँ भने अब व्यवस्था परिवर्तन भइसकेपछि पनि जनताले किन व्यवस्थाको अनुभूत गर्न पाएनन् त भन्ने कुराको खोजी गर्दै जाँदा नेपालका मूल मूल समस्याहरू अघि मैले किटानी भने होइन, जस्तो दलालीकरणको, भ्रष्टीकरणको, माफियाकरणको, कालो बजारी, तस्करी लगायतका तमाम समस्याहरू छन्। यी समस्याहरूभित्र हामीले चाहिँ वैधानिक हिसाबले मुभमेन्ट चलाउँछौँ। कालो मोसो दल्ने, जुत्ताको माला लगाउने, उनीहरूलाई नाङ्गेझार पार्ने, जनताको बिचमा चाहिँ यिनी बदमास हुन्, यिनी फटाउन् भनेर ल्याउने, अनि त्यो कुरो गर्दै गर्दै जाँदाखेरि जनताले त्यसलाई वैधानिकता दिन्छ, त्यसलाई पचाउँछ भन्ने हाम्रो कुरा हो। त्यो गर्दाखेरि भोलि अलिकति समस्या भयो होइन, त्यो गर्दा अलिकति वैधानिकता तोडेको जस्तो फिल भएर राज्यले फेरि नियन्त्रणमा लिने होइन, फेरि चाहिँ राम्रो काम गर्दा गर्दै जबरजस्त राज्यले नियन्त्रणमा लियो भने त्यसको प्रतिकार गर्नुपर्ने, त्यसको प्रतिवाद गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसकारण हामीले के भनेका छौँ भने सशस्त्र कुरा पनि त्यो भित्र छ, निशस्त्र कुरा पनि त्यो भित्र छ, वैधानिक कुरा पनि छ त्यो भित्र, अवैधानिक कुरा पनि छ। परिवेशले जुन कुराको माग गर्छ त्यो कुराका निम्ति हामी तयार रहने भन्ने कुरा नै एकीकृत जनक्रान्तिभित्रको मूल कार्यक्रम हो भनेर
जस्तो तपाईँले विभिन्न क्षेत्रमा यो जनसरकार प्रमुखहरू पनि तोक्ने होइन, त्यसपछि मुद्दाहरू पनि लिने पनि गर्नुभएको छ नि होइन?
त्यो गरिया छ, त्यो गरिया छ। हामीले त्यो कुरा पनि छ, खास गरी जनअदालतको कुरा होइन, त्यसपछि गएर तपाईँको चाहिँ जनसरकारको कुरा, यो कुराको पनि हामीले प्रयोग गर्दै गएका छौँ। र हामीले यसलाई के भनेका छौँ भने वैकल्पिक सत्ता नै हो नि यो त होइन। नेपालको संविधान जो राज्यले घोषणा गर्यो त्यो संविधान हामीले मान्दैनौँ भने होइन, अहिले राज्यले चाहिँ गरिराखेको स्थानीय निर्वाचन यो कुरा गलत छ हामीले भनेका छौँ होइन। यो संसदीय व्यवस्थाभित्र संसदीय व्यवस्थालाई बचाउनको लागि मरिसकेको संसदीय व्यवस्थालाई फेरि बिउताएर फेरि चाहिँ भनौँ न नुनिलो के भन्छ त्यसलाई, एकछिनको आत्मरति लिनको लागि होइन, मुखको न्यानो लिनको लागि भनौँ, त्यसको लागि जो नेपालका शासकहरूले गरिराखेका छन् यो कुरा गलत छ, हामीले प्रष्टै रूपमा भनेका छौँ। त्यसकारण यसको वैकल्पिक शक्ति के हो, वैकल्पिक सत्ता के हो भन्ने कुरा हामीले पनि देखाउन खोजेका छौँ र त्यो अनुसार चाहिँ जनअदालत चाहिँ हामीले सञ्चालन गर्ने, जनसत्ताहरू सञ्चालन गर्ने यो कुरा चलिरहेको छ।
समानान्तर सरकार चलाइरहँदा एक किसिमको कुनै न कुनै ठाउँमा त फेरि सरकारसँग त मुठभेडको स्थिति आउला नि होइन फेरि?
अब यो खास त्यो तपाईँले भने जस्तो परिवेशले निर्धारण गर्ने कुरा हो जस्तो लाग्छ। हामीले जनसत्ता चलाउँदै गर्दा, जनअदालत चलाउँदै गर्दा होइन, यो राज्यको भन्दा बाहिर गएर यिनीहरूले चलायो कि भन्ने कुरा छ नै। अधिकतम जोडबल हामीले राज्यलाई जिम्मेवार बनाउने कुरा हो। राज्य जिम्मेवार बन्दैन, राज्यले त्यो कुरा ह्यान्डल गर्न सक्दैन भनेदेखि त वैकल्पिक सत्ताले त गर्नु त पर्यो त। यो चाहे कसैले वैधानिक भनिदियोस्, चाहे कसैले अवैधानिक भनिदियोस् होइन, मान्छेको नजरमा विभिन्न खालको व्याख्या गरिदिन सक्छन्, तर साँचो कुरा फेरि के हो भने त्यो जनहितकै लागि हो भन्ने कुरा बुझ्नुपर्छ।
अहिलेसम्म बाँकेकै हकमा कुरा गर्दाखेरि बाँकेमा आएका त्यस्ता जुन जन अदालतमा आएका परेका मुद्दाहरू जुन छन्, कति जति समाधान गर्नुभयो अथवा कति जति पेन्डिङमा छन्?
हामीले मुद्दाहरू त धेरै आए, धेरै मुद्दाहरूमध्ये कतिपय अब सामाजिक न्यायका लागि साथीहरू जानुभयो, न्याय विभागका साथीहरू गएर धेरै कुराहरू हल गर्नुभएको छ। हामीसँग मोटामोटी मैले मेरो विचारमा बाँकेको प्रत्यक्ष नेतृत्व गर्न थालेको झन्डै एक वर्ष भयो। एक वर्षको पिरियडमा 200-250 जति मुद्दाहरू हामीले फैसला गऱ्यौँ। अझ केही मुद्दाहरू बाँकी छन् होइन, अलिकति अलि बढी चाहिँ कस्तो रहेछ भने यो सामाजिक परिवेश यस्तै भएर होला, बढी चाहिँ मुद्दा हामीलाई कस्ता आएका छन् भने तस्करी गरेका, कालोबजारी गरेका, भ्रष्टाचार गरेका होइन, जग्गाको दलाली गरेका, अनि यो खालका मुद्दाहरू अलि बेसी आउने गरेका छन्।
त्यस्तो वैधानिक फैसला गर्नुभयो कि अवैधानिक फैसला गर्नुभयो?
अनि यो त सामाजिक न्याय भन्नुपर्छ यसलाई। सामाजिक न्याय भनेको वैधानिक नै हो। यसलाई कसैले चाहिँ कसैको भाषामा अवैधानिक पनि भनिदिन सक्ला होइन, यो राज्यको पहुँचभन्दा बाहिर गएर मिलायो भनिदिन पनि सक्ला। हामी सामाजिक न्याय दिएको कुरा हो।
न्यायको महसुस गरेका छन् त्यसो भए?
बिल्कुल गरेका छन्। जो अन्यायमा परेको छ, जो पीडित छ होइन, पीडितले चाहिँ हामी कहाँ आएका मुद्दाहरूको बिचमा हामीले दुवै पक्ष, पीडित पक्ष पीडक पक्ष सँगै राखेर छलफल गरेर होइन, कमसेकम राज्यले त पीडक पक्षलाई अहिले के गरेको छ भने अलि पीडकै हो भन्ने थाहा पायो भनेदेखि त्यसलाई चाहिँ समातेर जेल हालेको छ, अर्को गरेको छ होइन, कतिपयलाई चाहिँ छोडिदिएको पनि छ होइन, घुस खानेको यही भित्र जोडियो नि यो कुरा। तर हामीले के गरेका छौँ भने सामाजिक न्यायको परिधिभित्र अधिकतम जोडबल गरेर पीडक पक्षलाई पनि त्यो कुराको अनुभूत हुने गरी होइन, मैले वास्तवमा गल्ती गरेकै हो भन्ने कुरा चाहिँ महसुस गराउने गरी नै फैसला गरेका छौँ। त्यसकारण हामीले गरेको फैसलाबाट जनता सन्तुष्टि भएको पाएको छ।
अब चाहिँ निर्वाचनको कुरा गरौँ। निर्वाचन खारिज चाहिँ किन तपाईँहरूको माग?
हामीले भन्यौँ यो व्यवस्था नै गलत छ। यो व्यवस्था किन गलत छ भने संसारमा फेल भइसकेको संसदीय व्यवस्थालाई नेपालका राजनीतिक शासकहरूले जबरजस्त लागू गर्न खोज्दैछन्। यो कुरा भनेको जनताको अहितमा छ।
पहिलो कुरा हामीले यो विषयवस्तु क्लियर बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि बाँकी हाम्रो कुरा, हामीले त के भनेका छौँ भने यो संविधान नै जनताको पक्षमा छैन, अनि यो संविधान नै शोषित, पीडित, उत्पीडित वास्तविक जनताको पक्षमा नभएको संविधान हो। स्वार्थ पूर्ति गर्ने गरी संविधानको दायरा बनाएका छन्, त्यसकारण यो संविधान हामीले मान्दैनौँ हामीले भनेको कुरा हो। यही संविधानको बेसमा ल्याएको स्थानीय चुनावको कुरा गर्नुहुन्छ भने संसदीय व्यवस्थालाई मलजल गर्ने गरी, संसदीय व्यवस्थालाई अझ बलियो गराउने गरी, सिद्धिसकेको संसदीय व्यवस्थालाई जबरजस्त ल्याउने गरी, अझ हुनसक्छ यति धेरै त नसोचिहालौँ अहिले होइन, पुरै प्रतिगमन भित्र्याउने गरी, पश्चगामी तत्त्वहरूलाई अझ क्रियाशील गराउने गरी जुन प्रकारको चुनावको नौटङ्गी गरेका छन्, यो कुरा गलत छ भन्ने हाम्रो कुरा हो। त्यसकारण यो प्रकारको चुनावलाई बहिष्कार गरौँ, खारेज गरौँ हामीले भनेका छौँ। अघिल्लो पटक हामीले बहिष्कारसम्म भनेका थियौँ, यो पटक हामीले खारेज भनेका छौँ। खारेज भनेको अर्थ के लाग्छ भने त्यसो भए खारेज भनेको पुरै के अरे भत्ताभुङ्ग पारिदिने, अर्को गरिहाल्ने, सिद्ध्याइदिइहाल्ने भन्ने बाटो मान्छेले व्याख्या गर्छ। त्यो पनि अलिअलि एउटा अंश त होला, तर साँचो कुरा के हो भने भीषण जनयुद्ध चलेको बेला होइन 56 सालमा पनि त आखिर राज्यले चुनाव त गराएको थियो नि त होइन। राज्यले चाहे भने चुनाव त गराउँछ होला होइन, उसले चाहिँ पुरै राज्यको शक्ति प्रयोग गरेर चुनाव गर्छ होला, त्यो खास ठुलो कुरा भएन। तर हामीले के भन्यौँ भन्दाखेरि यस्तो प्रकारको चुनावको कुनै पनि औचित्य छैन। औचित्य नभएको चुनावमा सहभागी हुनुभन्दा नहुनु नै राम्रो हुन्छ। बरु त्योभन्दा राम्रो कुरा के गरौँ भने यसलाई खारेज गरौँ र जनसत्ताले चुनाव गराउँछ, जनसत्ताको मातहतमा हुने चुनावमा सहभागी बनाउँ भन्ने कुरा हो।
जस्तो मतदातामा त अहिले एक किसिमको धेरै पछिको 20 वर्ष पछिको निर्वाचन, स्थानीय निर्वाचन हुँदै गर्दाखेरि एक किसिमको उत्साह चाहिँ छाएको छ, त्यसमा तपाईँहरूको चाहिँ अवरोध किन?
यो यसो झट्टै हेर्दाखेरि त तपाईँले भने जस्तो उत्साह छाएको भनेर पनि मान्छेले व्याख्या गरिदिन सक्छन्, तर साँचो कुरा के हो भने त पर्सेन्टेजले बताइरहेको छ नि। अहिले पहिलो चरणको चुनाव भएको छ। पहिलो चरणको चुनावमा होइन मान्छे पुरै उत्साहका साथ लाग्ने भइदिएको भए, पुरै जनताको लहर सिर्जना भइदिएको भए त होइन यो चुनाव त 100% त नबनाउँ होइन, योभन्दा धेरै ठुलो स्केलमा हुन सक्थ्यो। मान्छेमा चुनावप्रतिको अहिले आकर्षण छ कि विकर्षण छ भन्ने कुरा त्यसबाट प्रष्ट हुन्छ। अलि बढी पाका मान्छेहरूसँग हामीले गएर कुराकानी गऱ्यौँ भने होइन, अलिकति युथहरूसँग हामीले कुराकानी गऱ्यौँ भने होइन उनीहरूभित्र कस्तो पाउँछ भन्दाखेरि होइन कसलाई जिताएर के गर्ने हो र होइन जसले जिते पनि उस्तै हुन् भन्ने खालको जनतामा एउटा खालको प्रभाव छ। यसलाई तपाईँले लहर भन्ने कि निराश भन्ने होइन, यसको व्याख्या त चाहिन्छ नै। तर साँचो कुरा के हो भने जनतामा जति लहर हुनुपर्थ्यो, जति उत्साह हुनुपर्थ्यो, त्यो उत्साह र लहर त छैन। यो त साँचो कुरा हो।
समाधान के त त्यसो भए?
अब यसको समाधान भनेको नेपाली जनताले परिवर्तनको महसुस गर्न पाउनु पर्यो, त्यसको लागि राज्य संयन्त्र बोलाउनु के अरे बलियो बनाउनु पर्यो। यो सबै कुराको निचोड निकाल्दा के हुन्छ भने नेपालमा संसदीय व्यवस्थाको विकल्प चाहिएको छ। नेपालमा संसदीय व्यवस्थाको विकल्प नखोजेर अगाडि नबढुन्जेलसम्म न यो देशका समस्याहरू समाधान हुन्छन् होइन, न यो देशका नेताहरू परिवर्तन हुन्छन् र न यो देशलाई नयाँ ठाउँमा लैजान सकिन्छ। त्यसकारण एउटै विकल्प के हो भने संसदीय व्यवस्थाको विकल्पको खोजी गर्नु हो।
जस्तो स्थानीय पहिलो चरणकै निर्वाचनको कुरा गर्दाखेरि केही पहाडी जिल्लामा तपाईँहरूले अवरोध पनि गर्नु, मतपेटिका चाहिँ लुट्ने काम पनि भए, त्यस्ता कामहरू चाहिँ कतिको सान्दर्भिक होला?
चुनाव बहिष्कार, चुनाव खारेज अभियान अन्तर्गतको अब प्रतिरोध अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ होइन। यो अनुसारको एउटा प्रोग्राम हो। खास गरी पहिलो चरणको निर्वाचनमा होइन जहाँ पहाडी इलाकाहरूमा निर्वाचन भयो त्यो टोटल कुरालाई हाम्रो भाषामा हामीले भन्दाखेरि कालीकोटको मालकोट, त्यसपछि मुगुले यसलाई लिड गर्यो। किन सबैतिर भएको यो कुराहरू हामीले होइन उम्मेदवारहरू तपाईँहरू नदिनुहोस् भन्ने आग्रह पनि गऱ्यौँ, उम्मेदवार दिइसके पछाडि उम्मेदवारी फिर्ता लिनुहोस् भन्ने आग्रह पनि गऱ्यौँ। र यो कुरा हामीले एउटा क्लाइमेक्समा जाँदाखेरि कमसेकम यो छैन है, यो राम्रो कुरा होइन, यो स्थानीय चुनाव भनेको उनीहरूले पुरै जबरजस्त लाग्न खोजेका छन्, संसदीय व्यवस्था बिउताउनको लागि गरेका छन्, त्यसकारण यसलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने जहाँ राम्रो जनमत थियो। जस्तो कालीकोटको मालकोटको सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँ बहिष्कार गर्ने जनताहरूको सङ्ख्या उल्लेख्य थियो, त्यो कुरा साँचो हो होइन। बहिष्कार गर्ने जनताको सङ्ख्या उल्लेख्य देखिसकेपछि राज्यले आफ्नो संयन्त्रको प्रयोग गर्यो, गोली हान्यो, मान्छे चाहिँ घाइते भयो, मान्छे मऱ्यो, त्यो कुरा हामीले देख्यौँ होइन। भनेपछि खास कस्तो देखिन्छ भन्नुहुन्छ भने यसको एउटा क्लाइमेक्समा जाँदाखेरि मालकोटले लिड गर्यो अनि जनता वास्तवमा बहिष्कार पनि गर्ने छन्, चुनावमा जाने पनि छन्, तर यो सबै कुराको निष्कर्ष निकाल्दाखेरि त हामीले संसदीय व्यवस्था गलत हो, त्यसकारण यो प्रक्रियामा जान हुँदैन भन्यौँ नि त होइन। यो कुरा तपाईँले यसो गर्दाखेरि किन गर्नुभयो भन्ने कुरा जहाँसम्म छ, यो त चुनाव बहिष्कार गर्ने, चुनाव खारेज गर्ने ल्याएको पार्टीले नीतिको यो कार्यक्रममा त स्वाभाविक कुरा हो, बुथ कब्जा गर्ने कुरा पनि हुन्छ त्योभित्र होइन। त्योभित्र चाहिँ अधिकतम जोडबल गरेर राजनीतिक चेतना दिएर जनतालाई चाहिँ बहिष्कार गर्नु नजानुहोस् भन्ने कुरा पनि हुन्छ होइन। राज्य संयन्त्रसँग कहीँ न कहीँ डिस्टर्ब त भइहाल्छ, त्यसैको एउटा चरण हो।
जस्तो मतदाता अथवा जनतालाई चाहिँ ल यो चुनाव चाहिँ बहिष्कार गर्नु भनेर जनचेतना दिने कि बिथोल्ने?
ल बिथोल्ने भन्ने कुरा ठ्याक्कै भन्दा पनि जनतालाई जनचेतना दिने पहिलो कुरा प्रधान कुरा भइहाल्यो।
यो प्रधान कुरा सँगसँगै जहाँ चाहिँ जनताको बहिष्कार गर्नेको सङ्ख्या बढी छ त्यहाँ जबरजस्त राज्य चुनाव पनि त गरिदिनु भएन नि। यो भनेको बहिष्कारवादीले भन्नुहोस् अथवा खारेज गर्ने शक्तिले भन्नुहोस्, त्यसलाई चाहिँ खारेज गरेको भन्दा पनि राज्यले जबरजस्त चुनाव गर्न खोज्यो, त्यसको प्रतिवाद जनताले त गर्छ नि त। जहाँ चाहिँ यहाँ हामीलाई चुनाव चाहिएको छैन भनेर जुन जनताले भनिरहेछ त्यही ठाउँमा जबरजस्त चुनाव गर्ने भने त त्यो जनताको कुरा भएन, राज्यले जबरजस्त थपारेको कुरा भयो, त्यसको प्रतिवाद भन्ने कुरालाई अन्यथा हामीले मान्नु हुँदैन। अहिलेसम्म देखाएको छौँ त हामीले रोल्पाको थवाङमा पञ्चायतमा पनि थवाङ चाहिँ पुरै के अरे चुनावको विपक्षमा गयो होइन, बहुदलमा पनि थवाङ चुनावको विपक्षमै गयो र अहिले पनि जान्छ होला अथवा जाँदैन त्यो भोलि हेरौँला। तर साँचो कुरा के हो भने जनताको इच्छा विपरीत जबरजस्त त राज्यले पनि त लाग्नु भएन नि, त्यसैको परिणाम होला जस्तो लाग्छ।
बाँकेमा पनि त्यो किसिमको चाहिँ कार्यक्रमहरू हुन सक्छन्?
अब ठ्याक्कै चाहिँ हुन सक्छ सक्दैन भन्ने कुरा त अहिले निर्धारण गर्ने कुरा भएन। अब चुनाव चाहिँ दोस्रो चरणको चुनाव बाँकेमा पनि निश्चित रूपमा हुन्छ। तर हामीले के भनेका छौँ भने हाम्रो पार्टीले अगाडि सारेको होइन यो चुनाव बहिष्कार र खारेज अभियानलाई हामीले कार्यान्वयन गर्छौँ।
जस्तो सुरक्षा व्यवस्थाको हिसाबले गर्दा भनौँ अथवा प्रहरीले चाहिँ के भनिरहेको छ भने तपाईँहरू चाहिँ निगरानीमा हुनुहुन्छ अथवा भनौँ पहिलो चरणको निर्वाचनमा पनि तपाईँहरूको साथीहरूलाई चाहिँ थुनामा राख्ने काम चाहिँ भयो।
प्रारम्भिक चरणमा खासै बाँकेको सन्दर्भमा त त्यो खालको समस्या देखेको छैन, तर अन्यत्र जिल्लाहरूमा अब खास गरी कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई एरेस्ट गर्ने होइन, त्यसपछि कैयौँ दिनसम्म राख्ने, झुट्टा मुद्दा लगाउने यो त चलिराखेकै छ। बाँकेको सन्दर्भमा चाहिँ ठ्याक्कै यस्तो भएको छैन। तर फेरि कुरा के छ भन्दाखेरि पार्टीले अगाडि सारेको हाम्रो चाहिँ चुनाव बहिष्कार खारेजको अभियान हामीले अगाडि बढाउँदै गर्दा अब जे पनि हुनसक्छ। खास राज्यले त्यसलाई नियन्त्रणमा लिने कुरा उसको हिसाबले उसले के सोचिरहेको छ त्यो हामीले थाहा पाउने कुरा भएन। तर हाम्रो कुरा चाहिँ के हुन्छ भने पार्टीको नीति योजना कार्यक्रम हामीले कार्यान्वयन गर्नुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
कार्यक्रमको अन्तिममा खास गरी कोहलपुरमा स्थानीय विकास, स्थानीय समृद्धिलाई आधार बनाएर होइन यो कोहलपुर टेलिभिजन यसरी प्रसारणमा आयो होइन, यो कुरा एकदम राम्रो सराहनीय कुरा छ र यसलाई चाहिँ हामी सबैले संरक्षण गर्ने, सबैले यसलाई चाहिँ प्रोत्साहन गर्नेतिर जानुपर्छ भन्ने कुरा एउटा रेडियोकर्मी के अरे यो टेलिभिजनकर्मी सबै साथीहरूलाई म भन्न चाहन्छु। र खास गरी अहिलेको सन्दर्भमा राजनीतिभित्रबाट हामीले सोच्दाखेरि जति हामी युथ नेताहरू, कार्यकर्ताहरू, जनताहरू होइन युथहरू छौँ नेपालको, हामी सबैले कहिलेकाहीँ राजनीतिक चेतनाभन्दा पनि माथि उठेर समाजको विकासका लागि होइन, स्थानीय स्तरको विकासका लागि, समृद्धिका लागि, समुन्नत समाज निर्माण गर्नको लागि हामी बहसमा उठ्नुपर्छ र त्यति बेला राजनीतिक भन्दा पनि अझ बढी सामाजिक परिवेशको विकासका लागि सबैले हातेमालो गरेर जानुपर्छ भन्ने कुरा आम रूपमा पुगोस् भन्ने म चाहन्छु। होइन, यो विषयवस्तु भन्दाखेरि कस्तो हुन्छ भने राजनीति र यो छुट्टै जस्तो नबनाइकन होइन सामाजिक विकासका निम्ति सबै हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैलाई राख्न चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु तपाईँलाई धेरै
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बाँकेका सेक्रेटरी अशोक पोखरेल संगम। नेपाल कम्युनिस्ट पार्टीले उठाएका एजेन्डाका विषयमा आज हामीले कार्यक्रम प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता केशवलाई पनि बिदा दिनुहोस्। नमस्कार।